आयो।
अँ, के भयो तपाईँलाई? सन्चो भएन के हो?
होइन, त्यस्तो सन्चो नभएको त होइन, हेर न, एउटा मेरो साथीको श्रीमतीको
भयो तपाईँलाई? चिया खाऊँ।
समस्या छ, त्यही भएर यस्तो टेन्सन भयो नि।
के को समस्या होला?
तल्लो पेट सम्बन्धी समस्या रहेछ, उसँग हस्पिटल लाने पैसा पनि छैन भन्दै थियो, त्यही भएर साह्रो टेन्सन भयो।
हजुर हजुर। ए, यो त डराउने समस्या होइन नि, यसको उपचार त भइहाल्छ नि। सानो पेट दुख्छ भन्नाले अब सेतो पानी पनि बग्छ होला, ढाड कम्मर पनि दुख्ने, हात खुट्टाहरू कहिलेकाहीँ लग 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 काम्ने, काम ज्वरो नै आउँछ कि, त्यस्तो लक्षण सबै हजुरलाई भनेको छ कि छैन?
त्यस्तो सबै त भनेको छैन, तर त्यही सानो पेट तल्लो पेट सम्बन्धी भन्थ्यो, के हो के हो त्यो पनि एकचोटि बुझ्नै पर्छ होला, त्यही भएर तिमीलाई सोधौँ कि भनेको हो। सोधिसकेँ, अब खै के भन्ने।
सुन्नु न, नजिकको स्वास्थ्य चौकी छ भने पहिला नजिकको स्वास्थ्य चौकीमा जचाउनु पर्यो, अनि त्यसपछि त्यहाँबाट सल्लाह सुझाव के दिन्छ। अब पाठेघरको समस्या मात्र होइन कि त्यो भनौँ न केटीहरूको त अब भनौँ पिसाब फेर्ने मुखैमा अब के भएर इन्फेक्सन भएको छ कि के छ कसो छ सबै, अनि टेस्ट गरेर स्वास्थ्य चौकीमा टेस्ट गरिसकेपछि सकिएन भने हस्पिटल लाँदा नि निको हुन्छ। यो क्यान्सर भनेको चिज त निको भइहाल्छ नि। पाठेघर कतिपय आइमाईहरूले निकालेर नै फालेको छ। यो सम्बन्धी त हामीले सुझाव सल्लाह दिनु अत्यन्त आवश्यक छ क्या। हजुरले भन्नुभयो नि भएन, मलाई एकचोटि लगेर यसो जानकारी गरे भने म नि सल्लाह सुझाव दिन्थेँ होला। यसमा धेरै पैसा पनि खर्च हुँदैन।
ए ल ल, त्यसो भने चियासिया खाइसक्यौँ, अनि घर जाउँ, घर गएर अनि फ्रेस भएर अनि त्यो साथीकोमा जाउँ न त। अनि त्यसपछि अरू के के हुन्छ नि?
त्यसपछि अब त्यो पिसाब फेर्ने मुखको वरिपरि फोका फोका आउने, चिलाउने, घाउ हुने हुन्छ। त्यो हुनको लक्षणै भित्र केही सङ्क्रामक कीटाणुहरूले आक्रमण गर्ने भन्ने प्रोसेसमा पुग्या हुन्छ। त्यही भएर यो त धेरै छिट्टै यो जचाउन त गइहाल्नुपर्छ। यस्तो कुराहरू यस्तो लाजले यसरी लुकाएर राख्नु हुँदैन। श्रीमतीले श्रीमानलाई अथवा मन मिल्ने साथीहरूलाई भनेर छिटो छिटोभन्दा यो उपचार गरिहाल्नुपर्छ। ए, खाना पकाउनु पनि ढिलो हुन्छ, हिँड्नु, जाउँ जाउँ आउनु।
ल ल।